भत्किँदै रवि बालेन एकता, यो एकता गर्नुभन्दा नगरेकै बेस। एउटा पनि सिट जित्न नसक्ने व्यक्तिहरूले प्रतिशतमा बार्गेनिङ गर्दैछन्। यो हेडलाइनको कुरा भयो। अब एक नम्बर दुई नम्बर गरी कुरा राखौँ। यहाँनिर यो एकता भत्किने सम्भावना बढी छ। अहिले विशेष गरी बार्गेनिङमा कुरा गरिरहेका छन्। अहिले बालेन शाहले मेरो हिस्सा चाहिँ 50% हुनुपर्छ भनिरहेका छन् भने रवि लामिछानेहरूले चाहिँ हाम्रो 60% तपाईँको 40% मात्रै हुनुपर्छ, यदि त्यो गर्ने हो भने एकता गर्ने नत्र नगर्ने भन्ने जस्तो कुरा गरिरहेको भन्ने कुरा पनि बाहिर आएको छ। यस्तै पारा हो भने यो एकता गर्नु र नगर्नुमा कुनै औचित्य छैन, तुक छैन। जति बेला वाम एकता भएको थियो त्यति बेलाको जस्तै हालत पछि गएर हुनेछ, नेपाली जनतालाई धोका हुनेछ। यहाँनिर निराशा फैलाउन लागेको जस्तो नहोस्, तर यथार्थ कुरा यही नै हो। सिङ्गल सिङ्गल चुनावमा लड्ने हो भने जम्मा एक सिट जित्न पनि हम्मे हम्मे पर्ने व्यक्तिहरूले अहिले बार्गेनिङ गरिरहेका छन् रे, त्यो पनि प्रतिशतमा। कुलमान घिसिङको त्यस्तै प्रतिशत, बालेन शाहको त्यस्तै प्रतिशत, जेनजीहरूको त्यस्तै प्रतिशत, सबैको प्रतिशत मिलाउँदा मिलाउँदा त यहाँनिर त्यस्तै प्रकारको कुरा हुन थाल्यो। अहिले नै यिनीहरूले प्रतिशतको कुरा गर्दैछन् भने भोलि जसरी नेपाली जनताले बहुमत दिएर पठाउँछन् त्यति बेला ए मेरो भागमा चाहिँ मन्त्री परेन, मेरो भागमा फलानो परेन, हलानो परेन भन्दै यिनीहरूले त्यति बेला पनि प्रतिशत खोज्दैनन् भन्ने कहीँ लेखेको छ? भोलिका दिनमा जनताले बहुमत दिएर पठाइदिए भने त्यो जनताको बहुमतलाई कदर यिनीहरूले गर्न सक्छन्? त्यति बेला गएर आफ्नो प्रतिशतको हिस्साको आधारमा पार्टी फुटाएर गयो भने अनि त्यही वाम एकता गरे जस्तो भएन? अनि यहाँनिर नेपाली जनताको भाग्य भविष्य देशको विकास हेरेर एकता गर्न लागेको हो कि आफ्नो भाग्य भविष्य विकास हेर्नको लागि एकता गर्न लागेको हो, बुझ्न सकिएन। नेपाली जनताले देश विकास होस्, स्थिर सरकार होस्, नयाँहरू सबै एकजुट होउन्, देशबाट बाहिर गएका 1 करोड नेपाली नागरिक देशमै फर्किने वातावरण मिलोस् भनेर मिलुन् भनेका हुन्। यहाँनिर कसैको व्यक्तिगत स्वार्थ रोजीरोटी सेक्नको लागि मिलुन् भनेका होइनन्। यहाँ प्रतिशतमा बार्गेनिङ गर्ने व्यक्तिहरूलाई मिलाउनुभन्दा नमिलाएकै बेस। आज प्रतिशतमा बार्गेनिङ गर्ने व्यक्तिहरूले भोलिका दिनमा त्यही प्रतिशत छुट्याएर पार्टी फुटाउँदैनन् भन्ने कहाँ लेखेको छ? छ खै? त्यसैले यो एकता गर्नुभन्दा नगरेकै बेस। यहाँनिर मैले निराशा फैलाउन खोजेको कुरा भने होइन, यथार्थ कुरा यही नै हो। आज प्रतिशतमा बार्गेनिङ गर्ने व्यक्तिहरूले भोलि पनि त्यही प्रतिशतै खोज्नेवाला हुन्। अनि यहाँनिर अर्को कुरा बुझाउँ, राष्ट्रिय स्वतन्त्र पार्टीका तल्लो तहका जुन कार्यकर्ता छन् उनीहरूले चाहिँ फागुन 21 गते निर्वाचन हुने हो भने हामीहरूलाई त कसैसँग एकता गर्नै पर्दैन नि, हामी एक्लै काफी छौँ। किनकि अहिले सङ्गठन त्यस्तै छ, जनमानस पनि त्यही तरिकाले रासोपातर्फ आकर्षण भइरहेको छ। हामीलाई चाहिँ चुनावमा जानको लागि जुन फागुन 21 गतेको चुनावमा जानको लागि कुनै आइतबार नै लाग्दैन, त्यहाँनिर बहुमत त हाम्रो हिस्सा पर्छ नै, एकता कसैसँग गर्नु पर्दैन भनेर धेरै व्यक्तिहरूले भनिरहेका पनि छन्। तर समग्र नेपाली जनताको इच्छा चाहना भावनालाई बुझ्ने हो भने तिनजना मिल्न त जरुरी छ। हर्क साम्पाङलाई पनि ल्याउन सकिन्छ, तर अहिले उनी आउने छाँटकाटै छैन। जे भए पनि यति तिनजना मात्रै मिल्यो भने पनि नेपालको राजनीतिमा ठुलै हलचल ल्याउन सकिन्थ्यो कि भन्ने चाहिँ नेपाली जनताले अपेक्षा गरेका हुन्। तर यहाँनिर त्यही अन्तिममा गएर बार्गेनिङकै कुरामा अडिरहेको छ, टेको लागिरहेको छ। अब यहाँनिर 2 दिन मात्रै छ समयावधि। 14 गते समानुपातिक सिटको जुन 110 जना व्यक्तिहरू हुन्छन् तिनीहरूलाई चाहिँ सुरक्षित गरेर निर्वाचन आयोगमा पठाइसक्नुपर्नेछ। अनि यहाँनिर अहिले बार्गेनिङको कुरा मिलेको छैन भने समानुपातिकमा ए रासोपाले सबै 110 जना हालिदियो भने भोलि एकता हुन्छ त? हुँदैन। अन्तिम 2 दिनको समय छ, यति 2 दिनमा यिनीहरूले एकता गरे भने गरे, यदि गरेनन् भने अब एकता हुँदैन। अब एकता सकिसक्यो, यो नेपाली जनताको सपना मात्रै भयो, पुरा हुने भएन। म त के भन्छु भने अहिले प्रतिशतको बार्गेनिङ गरेर बसिरहेका साथीहरूले भोलि पनि प्रधानमन्त्री मन्त्री हुँदै गर्दा प्रतिशत खोज्दैनन् र यदि त्यो प्रतिशत पाएनन् भने पार्टी फुटाउँदैनन् भन्ने कहीँ ग्यारेन्टी छ? त्यसैले एकता गर्नु र नगर्नुमा कुनै तुक र औचित्य छैन।